यो बानी साह्रो नराम्रो ल तपाईँको।
के हो त्यो मुख बाहिर धन्यवाद दिनु र भित्रभित्र दिनुमा धेरै फरक पर्छ क्या, जे कुरा पनि।
हे भगवान्, अनि जे भए पनि प्रस्तुत गर्नु परेन, बाहिर देखाउनु परेन।
ए
भिडियो स्टार्ट भइरहेछ होइन?
काउन्ट त गरेको होइन तिमीले?
अँ गरेको थिएँ।
यस्तै माया त म त सबै पर्छ यार।
अलि निहुरेर निहुरेर बस्नु है।
ल
आया, लुगाहरू ठिक छ? ल, सो हेलो एभ्रिवान, सेवा नमस्ते एन्ड स्वागत छ आजको हाम्रो मुकबाङ भिडियोमा हजुरहरूलाई। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै ठिक छौँ। सो आज तपाईँहरूले देखिसक्नुभएको छ हामीलाई स्क्रिनमा बुढाबुढी उपस्थित भइरहेको छौँ। आज चाहिँ स्पेसल्ली हामी चाहिँ मुकबाङ भिडियो लिएर चाहिँ हजुरको सामान्य उपस्थित भएको छौँ। सो यता चाहिँ हुनुहुन्छ मेरो बुढो, हेलो भन्नुहोस्।
हेलो नमस्ते सबैजनालाई।
ल त्यही हो साथीहरू, आज चाहिँ हामी अरू केही पनि बोल्दैनौँ, सर्टकटमा बोल्छौँ होइन। सो अहिले चाहिँ हामी चाहिँ मुकबाङमा चाहिँ के भिडियो लिएर मुकबाङमा चाहिँ के लिएर आयौँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो चाहिँ छ भेज मोमो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मेरो भन्दा चाहिँ बुढोको चाहिँ के हो यो यस्तो, my God यस्तो छ। सो त्यही हो भेज मोमो। अनि अहिले चाहिँ साउन्ड लागिसकेको छ, अनि त्यही भएर हामीले चाहिँ भेज मोमो मुकबाङ गरौँ न त। आज चाहिँ हामीले चाहिँ बेलुकाको टाइममा भिडियो सुट गर्दैछौँ साथीहरू। सो यो चाहिँ रहेको छ हाम्रो भेज मोमो, अनि रहेको छ यो चाहिँ हाम्रो अचार है। ला टिमुर त ल्याउनै बिर्सेछु त, ला टिमुर त ल्याउनै बिर्सेछु त, ल झन् लिएर आउनु।
कहाँ छ
टिमुर पनि पिछे ऊ त्यहाँ छ, टिमुर चाहिँ ल्याउनै बिर्सेछु साथीहरू। अलिक नजिक फेरि गर्मी, यस्तो गर्मी छ साथीहरू। सो यस्तो गर्मी भइरहेछ होइन, अनि हामी चाहिँ पङ्खा पनि चलाइरहेछौँ, पङ्खाको आवाजले डिस्टर्ब गर्नु चाहिँ सो सरी है।
आवाज चाहिँ चिसो सारको मैले अवस्था
यो चाहिँ हाम्रो चिसो सानो पारेर चिसोमा चाहिँ हाम्रो चाहिँ ड्रिङ्क्समा चाहिँ छ रहेको छ स्प्राइट है।
कहाँ राखेको फेरि म चाहिँ।
पङ्खाले डिस्टर्ब गर्छ जस्तो लाग्यो। हाल्नु हाल्नु बुढो, ल ल ल भयो भयो भयो, ल रेडी। अब चाहिँ हामी अचार, तपाईँ के चम्चा खाने हो? टिमुर।
म चाहिँ चमचले खान्छु झ्याप्प लगाएर टक्कसँगले।
यो चाहिँ रहेको छ हाम्रो अचार।
अचार चाहिँ केमा हाल्ने भन्ने कुरो, यसलाई चाहिँ उता राखिदिनु न, यसलाई हटाउनु त।
यसमा चोप्दै खाने हो क्या बुढा? अन्त हटाउँछु क्या, पहिला पस्काउनु परेन, यहाँ राख्नु न। गर्मी भइसक्यो साथीहरू, पसिना आइसक्यो चरचर्ती।
ल चर्चती खरखर्ती
यो चाहिँ साइडमा बस्छ। यो चाहिँ छ अब हाम्रो टिमुर।
त्यो त फुटेको मात्रै पऱ्यो क्या हो। थुक आइसक्यो, थुक आइसक्यो। शेष ल है साथीहरू, अब टिमुर कता छ हौ?
खाऊँ ल।
टिमुर हाल्नु पहिले म त।
टिमुर त धेरै नहाल्नु है, पिरो छ यो, सोलुको टिमुर हो कि, सोलुको टिमुर त कडा हुन्छ नि फेरि।
ल है
यसरी खाने हो क्या बुढा, छ्यातले खानु नि हो के। ल साथीहरू खायौँ हामी फर्स्ट बाइट, कस्तो हुन्छ होला। चिस
शेष,
निहुरे निहुरेर खानु है,
वाउ
मिठो भयो
दामी।
जुसी भएछ। तपाईँको चाहिँ कतिवटा छ? 40वटा जति छ होला मेरो बुढोको चाहिँ, मेरो चाहिँ 25वटा छ। गर्मीले च्यालेन्ज दियो हामीलाई।
टाढो पनि कता छ, ऊ पनि कता छ हौ?
दामी
बिचरा पुतली मरेछ।
यो खानु न हौ, जुसी भएछ है।
यसरी कति सजिलो हुन्छ यसरी। दामी अचार छ। हात चाहिँ के टेकेको हौ?
दामी अचार चटनी दामी भएछ यार।
धेरै नबोल खानु चुपचाप, धेरै नबोल खानु चुपचाप। त्यो सबै जुठो उ नगर्नु, नदल्ने अचार।
किन किन झुटो नगर्नु, मेरो भागको मोमो दामी बनाएछ यार आज त मेरो बुढीले।
रुमाल खै
म चाहिँ साथीहरू ड्युटी सकेर 6 बजे आएर गेम खेल्नु गएको।
दिनुभयो नि।
मेरो श्रीमतीज्यूले चाहिँ कति बजे त्यो पार्टी स्टार्ट गरेको?
मैले कति बजे भनौँ, 3:30 त्यस्तै होला।
3:30 बजे।
खानु।
आज त लास्ट मिठो भएछ यार मोमो। भेज भन्दा म त ऊ भन्दा नि भेज मिठो लाग्छ आजभोलि मोमो।
हजुर, बनाउनु चाहिँ सघाउने होइन।
म त खाइदिउँ, तिम्रो अप्ठ्यारो भयो।
25वटा पनि खाइसक्नुहुन्छ।
तिम्रो कतिवटा थियो?
25वटा।
फुटेछ नि हाम्रो मोमो त। कसरी अलिक बाक्लो बनाउनु पर्छ नि त। मेरो कतिवटा थियो?
तपाईँ त 35-40वटा छ होला।
50वटा।
पसिना रुमाल अचार छ। मुख छेउछेउमा अचार यहाँ राखेर खानु न यहाँ।
अहिले त नअट्ने थियो नि त।
म त्यति खान्छु। पसिना।
त्यो फ्यान चलाऊँ, त्यो फ्यान चलाऊँ।
अब फेन चलाउँदा खाए पो सकिन्छ। तपाईँ खाइसक्नुहुन्छ?
फेरि अझै गर्मी, अझै फ्यान पनि स्लो। पावर आज कस्तो स्लो छ हौ।
म चाहिँ पकाउँदै अघाउँछु क्या हो। सुरुमा चाहिँ कति खाउँ खाउँ लाग्छ, खाँदै गएपछि
त्यो फ्यान जोडान गर्नुपर्छ क्या हो है, मरिएन त।
त्यो जटाङ गयो भने त्यो फ्यानको मात्र आवाज आउँछ।
हुन्छ नि त।
आयो गर्मी भयो क्या साथीहरू, पङ्खा जडान गरेको अर्को हाते के भन्छ टेबल फ्यान पनि हामीले जोइन गरेको। यस्तो पसिना, यस्तो दुःख गरेर हामीले हजुरहरूको लागि, हजुरहरूको इन्टरटेनमेन्ट होस्ट गरेर भिडियो बनाउँदैछौँ। भिडियो गर्नु पनि गाह्रो छ, यस्तो गर्मी छैन झापाको ठाउँमा। This much चिसो सारौँ त बुढो, मलाई मोमो चाहिँ पुग्यो, चिसो चाहिँ खान्छु।
त्यति छ, 5वटा छ।
20वटा, कतिवटा, 15वटा खाएँ मैले, 15वटा मात्रै सक्ने रहेछु साथीहरू।
अनि हाम्रो मोमो कत्रो छ त?
तपाईँ नखाने चिसो?
मोमो भने ट्याक्कै एक गाँसमा ठ्याक्कै हुन्छ कि, यस्तो एक गाँस चाहिन्छ। त्यो बजारतिरको त यत्रो हुन्छ मोमो पनि, अनि यति माल हालेको हुन्छ किमा मुखभित्र हाल्यो त्यो चुइगम चबाए जस्तो हुन्छ।
हजुर, त्यही भएर त यत्रो बुढीले कति दुःख गरेर घरमा बनाएर खुवाउँछ त तपाईँलाई, यस्तो मिठो मिठो बनाएर खुवाउँछ र खै।
गुरुले त हो नि त,
लु धेर गफ नख्याच्नु ल,
झन् गुरुले त हो नि त, पहिले अब दुःख गरेको मैले कति गर्नु त, दुःख गरेर खुवाएको हो तिमीहरूलाई।
अबै सरी भन्नु,
सरी गर्नु
यस्तो यस्तो ह्याच्यु के के गरेपछि सरी भन्ने सिक्नु अलिकति हुन्छ नि। पसिना हेर्नु नि साथीहरू, दुःख गरेर मलाई खुवाउनु, कहिले चाहिँ बनाएर खुवाउनु भयो?
पिरो सक्दिनँ क्या हो।
सक्छु भनेर ल्याएको खानु है। 35 कि 40वटा छ। सक्छु म पस्की भन्नुभएको नि त साथीहरू।
40वटा भन्दा त बढी छ है, 40वटा हुन्छ हौ।
खै कतिवटा छ? म यस्तो मिठो मिठो बनाएर खुवाउँछु र पनि कहिले पनि मिठो बनाइदियो बुढी धन्यवाद पनि भन्दैन, के भएको? यसो धन्यवाद भए त खुसी हुन्थ्यो होला म पनि।
त्यो मुख बाहिर धन्यवाद दिनु र भित्रभित्र दिनुमा धेरै फरक पर्छ क्या, जे कुरा पनि,
हे भगवान्, अनि जे भए पनि प्रस्तुत गर्नु परेन।
जे कुरा पनि।
हे भगवान्, अनि जे भए पनि प्रस्तुत गर्नु परेन, बाहिर देखाउनु परेन। त्यो यो बानी साह्रो नराम्रो ल तपाईँको।
के हो म बोल्दैछु को
किन चाहिँ पादेको त? कस्तो अलिकति हुन्छ नि, अनुहारै नि सराप छ हौ। यस्तो हो क्या साथीहरू, मनमा मात्रै राखेर हुँदैन नि त हरेक कुराहरू होइन। कुनै कुराहरू त बाहिर आफूले प्रस्तुत पनि गर्नुपर्छ क्या, अनि पो हुन्छ त होइन।
मन मन मिल्दैन।
त्यो कुरा सुन्दा मलाई खुसी लाग्छ भने उसको खुसीको लागि त्यो गर्नुपर्छ क्या, व्यक्त गर्नुपर्छ।
ओके, मिठो खुवाउनु भयो तपाईँले आज श्रीमतीज्यू, यति मिठो खुवाउनु भयो, राम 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 राम।
अनि कति भन्छ त है साथीहरू, के अरे माया गर्छु भनेर मात्रै हुँदैन क्या, त्यो व्यवहारमा पनि देखाउनु पर्छ अरे क्या।
हो
त्यो हो क्या बुढो, मैले तपाईँलाई कति भन्छु त, खै माया गर्नुहुन्छ होला तर व्यवहारमा देखाउनु हुन्न नि, त्यही भएर मलाई थाहा हुँदैन।
हो हो,
सो गाइस, सो सरी है,
त्यसलाई भन्छ गुलेले खेलाए।
मैले चाहिँ मोमो 5वटा सकिनँ, 20वटा मलाई चाहिँ मेरो भागमा परेको थियो, गनेर मैले भाग लगाएको थिएँ 20वटा, 5वटा सकेर 15वटा चाहिँ मैले फिनिस हानिदिएँ। मेरो बुढोको चाहिँ 35 एबोभ थियो, 35 एबोभ भनेको 35वटा भन्दा माथि नै थियो। खै अब के गर्नुहुन्छ, करले नखानु है फेरि भोलि बिहान त यो त मिठो हुन्छ नि, फेरि उब्रो भने त बिग्रिँदैन होला, फ्राई गरेर खानु।
अब त बिग्रिन्छ यो।
चिसो चाहिँ धेरै खाएँ मैले, कति लङ टाइम आफ्टर चिसो खायो है। आफ्टर भन्दा अहिले अलिक पहिलाको भन्दा चिसोहरू खान कम गरेको छु, एक्सट्रिमहरू। के गरौँ म तपाईँलाई पर्खिम? उता उता नहल्ली खानु न, उता काट्दाखेरि क्यामेराले भेट्दैन क्या, अलि यता यता आएर खानु न। मुकबाङ गर्दा जहिले यस्तो चपक्क भएर खानुपर्छ, धेरै यता उता गर्नु भने क्यामेराले भेट्दैन क्या, गाह्रो भयो।
छैन,
आमा खाइसक्नुहुन्छ? हँ खाइसक्नु खाइसक्नु है। रुमाल दिनु त पसिना आयो। आमा कति धेरै पसिना आएको हौ मेरो बुढोलाई।
दुई दुईवटा फ्यानले काम गर्दैन।
अनि यो ऊ चाहिँ ट्र्याक चाहिँ खोल्नु नि त, के अचम्म हो न। कपाल पनि आज त यसो यसो गरेन क्या हो?
अथ के गर्छ खाने बेला?
ल के चाहिँ गरिदिए?
कतिवटा छ तपाईँको? 1 2 3 4 5 6 वटा।
एउटा खान्छु ल लास्ट।
5 5 वटा उब्रियो।
40वटा खाएँ कि मैले,
खानुभयो।
45 भन्दा धेरै थियो होला जस्तो लाग्यो मलाई त्यो। म
छिटो गर्नु, भिडियो लङ हुन्छ, लङ हुन्छ।
लास्ट।
यो भोलि बिग्रिँदैन त होला है। यस्तो उसको चाक यस्तो उतो चाक पल्टाइदिएर सुत्नुपर्छ, ए राख्नुपर्छ यसरी।
सरी सरी,
जिस्काएको।
यो
सरी,
घिउले गर्दा हो क्या।
सो सरी गाइज।
मिठो जाँदा पनि खाउँ लाग्छ।
खानु नि त न त। ल भिडियो एडिटिङ गरौँ। ल सो गाइज त्यही हो, सो सरी भन्न चाहन्छौँ हामी चाहिँ है, किनकि हामीले चाहिँ 5 5वटा मोमो चाहिँ उबारेको छौँ, हामीले खाइसकेनौँ, किनकि अब आफ्नो स्वास्थ्यले हामी आफूले जति पचाइन्छ त्यति मात्र खानुपर्छ। ओभर खायो भने फेरि भोलि के हुन्छ, गोबर हुन्छ।
यस्तो हुन्छ, यस्तो हुन्छ।
कति महिना पुग्यो? 5 महिना भयो क्या है।
हाइएस्ट मोमो अझै खाएको होला म।
ल त्यही हो साथीहरू, अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। धेरै इन्जोय भयो, लामो समयपछि हामीले चाहिँ मोमो बनाएर खायौँ रुममा। घरमा अस्ति बनाएर खाएर आएको, तर रुममा चाहिँ भेज मोमो
भर्खर नास्ता आएको अनि मोमो खाएको।
खायौँ आज। राम्रो रमाइलो भयो, इन्जोय भयो। हजुरहरूले पनि इन्जोय गर्नुभयो होला हाम्रो भिडियोलाई हेरेर। त्यो शेष लास्टमा ल सो गाइज त्यही हो, हजुरहरूले हाम्रो मुकबाङ भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो मुकबाङ भिडियोबाट चाहिँ हामी छुट्टिन चाहन्छौँ। तपाईँ के भन्न चाहनुहुन्छ लास्टमा? अलिक निहुरेर बोल्नु, फेरि क्यामेराले भेट क्यामेराले
के छैन मेरो चाहिँ साथीहरू आज धेरै पछाडि त होइन, म त प्रायः मोमो खाइ नै रहन्छु, प्रायः मेरो नास्ता नै मोमो हुन्छ।
अलिक छिटो छिटो बोल्नु।
प्रायः डेली नभए पनि दिन बिराइ दिन बिराइ त खान्छु म, प्रायः डेली पनि खान्छु म। ऊ चाहिँ खासै खाँदैन, बाहिर चाहिँ हिँड्दैन। म चाहिँ ड्युटीमा प्रायः मोमै खान्छु क्या नास्ता, डेली हुन्छ। तर धेरै मिठो मोमो बनाएछ मेरो श्रीमतीज्यूले आज, धेरै खाएँ मैले जीवनको धेरै, आज होला धेरै खाएको मैले मोमो।
ल
30-35वटा त म खान्थेँ पहिले पनि, तर आज 40-45वटा खाएछ म समथिङ। ल साथीहरू,
हात चाहिँ लास्टसम्म जोडिराख्नुपर्छ,
अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर तपाईँहरूले साथ दिनुभयो, लास्टसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हातले जोड्नु
फेरि पनि यसरी हेरी जानुहोस्, हामी तपाईँहरू जति हेर्नुहुन्छ त्यति नै हामीलाई पनि अब भिडियो गर्न मन लाग्छ नि त, किनकि हाम्रो भिडियोहरू के कस्तो भइरहेछ होइन, कतै नमिलेको होला के होला, तपाईँहरूले चाहिँ
दिन सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ।
फिडब्याकमा चाहिँ दिन सक्नुहुनेछ। र हाम्रो कमी कमजोरी गल्तीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो फिडब्याकमा लेखी पठाउनु होला। त्यसलाई हामी हेरेर, तपाईँहरूको फिडब्याकलाई हेरेर हामी अझ कसरी गर्नुपर्ने, के गर्नुपर्ने, तपाईँहरूको फिडब्याक हेरेर हामी झन् भिडियोलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नेछौँ। र हस् त धन्यवाद तपाईँहरूलाई धेरै धेरै, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ।
ल सो त्यही हो जति,
यसरी नै साथ
त्यसको लागि धन्यवाद हजुरहरूलाई
सपोर्ट दिइराख्नुहोस्। फेरि फेरि पनि तपाईँहरूले को यो साथ सपोर्टले गर्दा हामी फेरि नयाँ नयाँ भिडियो लिएर चाहिँ तपाईँहरू समक्ष हामी पस्कन उपस्थित हुने छौँ भन्दै आजलाई चाहिँ यति नै।
उपस्थित हुन।
हस् त, बाई, गुड नाइट।
हामी छुट्टिन्छौँ। हस् त नमस्ते, बाबा एभ्रिवान, शुभरात्रि। फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.